एफेसी 3 अध्याय पल्टाउन सक्छौँ। 3 अध्यायको 1 देखि 13 पदसम्म यो हामीले एभिडी क्लासमा चाहिँ पढाउँदै गर्दाखेरि एउटा राम्रो शिक्षा हामीले सिकेका थियौँ। मलाई प्रकाश 3 अध्यायबाट सार्डिसको मण्डलीको विषयमा पनि प्रचार गर्ने इच्छा थियो, तर जस हामी यो खण्डलाई हेर्नेछौँ। एफेसी 3 अध्यायको 7 पददेखि पावलले आफ्नो विषयमा यहाँ छेउ भन्दैछन्, उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिएको परमेश्वरको अनुग्रहको दान अनुसार म त्यही सुसमाचारको सेवक बनाइए। पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ। मलाई यो अनुग्रह दिएको छ अन्य जातिहरूका बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर। यो 3 अध्यायमा पावलले विशेष गरेर युगौं युगदेखि लुकाएर राखेको रहस्य चाहिँ येशू ख्रीष्टले प्रकट गर्नुभएको कुरालाई बताउँदछन्। भनेपछि पावलले यो एफेसी 3 अध्याय विशेष गरेर एफिसीकै पुस्तकमा जे कुराहरू भन्दैछन् त्यो कुरा चाहिँ पुरानो करारका सन्तहरूलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन, त्यो एउटा रहस्यको रूपमा थियो। तर त्यो चाहिँ आज मण्डलीलाई प्रयोग गरिएको छ, प्रकट गरिएको छ। अनि पावलले भन्दैछन् त्यो चाहिँ पावलद्वारा परमेश्वरले पावललाई चाहिँ परमेश्वरले प्रकाश दिनुभयो अनि त्यही कुरा चाहिँ उनले यहाँ छेउ लेखेका छन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि युगौं युगदेखि लुकाएर राखेको रहस्यलाई प्रकट गर्नको निम्ति परमेश्वरले पावललाई प्रयोग गर्दै हुनुहुन्छ। अनि तीनटा रहस्य हामी यहाँ छेउ प्रकट भएको देख्न सक्छौँ। एउटा रहस्य चाहिँ अनुग्रहको प्रबन्धको रहस्य, हामीलाई 7वटा प्रबन्धहरूको विषयमा सिकाइएको छ, यो अत्यन्तै सुन्दर छ। तर सँगै फेरि अनुग्रहको प्रबन्धको रहस्य, अनि जसलाई हामी चाहिँ पेन्तिकोसको दिनदेखि अनि ऱ्याप्चरको समयसम्म हामी चाहिँ अनुग्रहको युगमा छौँ, हामी चाहिँ अनुग्रहको प्रबन्धमा छौँ। अनि अरू कुनै पनि समयका विश्वासीहरूलाई भन्दा सबभन्दा बढी अवसर चाहिँ तपाईँ र हामीलाई छ। अनि अरू कुनै समयका विश्वासीहरूलाई भन्दा सबभन्दा धेरै कुरा तपाईँ र हामीलाई प्रकट गरिएको छ। हामी इतिहासको परमेश्वरको अनन्त योजनाको अत्यन्तै बहुमूल्य समयमा छौँ। यो चाहिँ अब्राहमले हेर्न चाहेका थिए भनेर भनिएको छ। पुरानो करारका सन्तहरूले यसलाई हेर्न चाहेका थिए, उनीहरूले परबाट देखे पनि आंशिक रूपमा, तर जसरी आज हामीले देखिरहेका छौँ अनि जसरी आज हामीले सुनिरहेका छौँ यो चाहिँ अद्भुत छ। यो धेरैले जान्ने प्रयास गरिरहेका थिए, तर चाहिँ तपाईँ र हाम्रो बीचमा प्रकट गरिएको छ। वाह, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अवश्य पनि पुरानो करारमा दाउदले यो अनुग्रहको प्रबन्धको झलकहरू आफ्नो जीवनमा अनुभव गरेका थिए, अब्राहमले अनुभव गरेका थिए, यहोशूले, हामी योसेफले भन्न सक्छौँ। तर जसरी तपाईँ र आज हामीले अनुग्रहको प्रबन्धलाई बुझ्छौँ त्यो उनीहरूले त्यसरी बुझेका थिएनन्। अनि त्यति ठुलो अवसर चाहिँ तपाईँ र हामीलाई छ। अनि पावलले भन्दछन् त्यो रहस्य प्रकट गर्नको निम्ति येशू ख्रीष्टले मलाई प्रकट गर्नुभयो, येशू ख्रीष्टले मलाई प्रकाश दिनुभयो। अनि त्यही प्रकाश म यहाँ छेउ लेख्दैछु। भनेपछि पहिलो कुरा अनुग्रहको प्रबन्धको विषयमा, दोस्रो कुरा मण्डलीको विषयमा। अनि योभन्दा अगाडि चाहिँ पुरानो करारमा मण्डली चाहिँ एउटा लुकाइएको रहस्य थियो, अनि यो जो सबैलाई प्रकट गरिएको थिएन अथवा अर्को अर्थमा प्रकटै गरिएको थिएन। यो चाहिँ परमेश्वरको अनन्त योजनामा थियो, त्यसको मतलब परमेश्वरसँग थिएन, परमेश्वरले अपरझट यसलाई चित्रमा ल्याउनु भयो भन्ने होइन, तर यो परमेश्वरको योजनामा थियो, परमेश्वरको अनन्त योजनामा थियो। अनि यो मण्डलीको रहस्यलाई हेर्नुहोस् त, मण्डलीलाई मात्रै ख्रीष्टको दुलही भनिएको छ, ख्रीष्टको शरीर भनिएको छ। वाह, यो चाहिँ अत्यन्तै घनिष्ठ, येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ हुने शब्दहरू अनि यहाँ छेउ चलाइएको हामी देख्न सक्छौँ। अनि पावलले भन्दैछन् यो मण्डलीको रहस्य, ख्रीष्टको दुलहीको रहस्य, जसको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र जसको शरीर येशू ख्रीष्टको शरीर चाहिँ मण्डली हो। येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ र उहाँको दुलही चाहिँ मण्डली। अनि पावलले भन्दैछन् हो मैले अनुग्रहको प्रबन्ध सँगसँगै मण्डलीको रहस्य पनि प्रकाशद्वारा मलाई प्रकट गरिएको छ। अनि त्यही कुरा म मण्डली युगका विश्वासीहरूलाई लेखिरहेको छु, एफिससका मण्डलीका विश्वासीहरूलाई चाहिँ लेखिरहेको छु। अनि तेस्रो कुरा चाहिँ ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर। ख्रीष्टको खोजेर नसकिने धन खोजेर नसकिने, यो पर्याप्त छैन। येशू ख्रीष्टको विषयमा हामीलाई बताउनको निम्ति यो जीवन पर्याप्त छैन, हामीलाई अनन्त नै आवश्यक पर्दछ। वा हामीलाई जति थाहा पाउनु पर्ने कुरा हो त्यो हामीलाई थाहा छ, त्यो प्रकट गरेको छ। हामी यहाँ सिक्दैछौँ, सुन्दैछौँ, बुझ्दैछौँ। अनि येशू ख्रीष्टको क्रुसको विषयमा सिद्धिएको कार्य, अनुग्रहको विषयमा, छुटकाराको विषयमा, येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो, येशू ख्रीष्ट जो हुनुहुन्छ र येशू ख्रीष्टमा जे छ त्यसलाई चाहिँ हामी यहाँ छेउ सुनेका छौँ, अध्ययन गरेका छौँ, विश्वास गरेका छौँ। हामी दिन प्रतिदिन जान्दै जान्छौँ र हामी चकित पर्दै जान्छौँ। हामी वाउ यस्तो, वाउ परमेश्वरको अनन्त योजना यस्तो रहेछ, ख्रीष्टमा चाहिँ खोजेर नसकिने अपार धनको प्रचार गरौँ भनेर।
अनि आज यही हो हाम्रो पुलपिटको सेवकाई, यही हो कि हामी पुलपिटद्वारा अनि खोजेर नसकिने धनको चाहिँ प्रचार गर्दछौँ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। पावलले भन्नुहुन्छ यो तीनटा महान रहस्यहरू प्रकट गर्न परमेश्वरले मलाई चुन्नुभयो अथवा पावललाई चुन्नुभयो। यो प्रकाश चाहिँ परमेश्वरले पावललाई दिनुभयो। अनि त्यही भएर पावलले 7 पदमा भन्छन्, उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिएको। सबभन्दा पहिला चाहिँ पावलले यहाँ चाहिँ बुझे कि उनले कति महान अनुग्रह चाहिँ उनको प्रभु येशू ख्रीष्टबाट पाएका छन् भन्ने कुरा। एउटा विश्वासीले, एउटा अगुवाले, एउटा पास्टरले, एउटा मिसनरीले अथवा सारा विश्वासीले एउटा कुरा जान्न जरुरी छ, त्यो चाहिँ हो हामीले परमेश्वरबाट अनुग्रह पाएका छौँ। अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो र उहाँकै, र त्यो अनुग्रह चाहिँ अनुग्रहमाथि अनुग्रह हामीलाई दिएको छ। अनुग्रह र सत्यता र अनुग्रहमाथि अनुग्रह हामीलाई दिएको छ। यूहन्ना 1:14, 15, 16 पद। यहाँ चाहिँ आफूले अनुग्रह पाएको कुरा, वा यो अद्भुत छ। पावलले त्यही भन्दछन्। अनि पावलले बुझे कि उनले महान अनुग्रह पाएका छन्, उनले सुन्दर अनुग्रह पाएका छन्। वा यो चाहिँ एउटा अद्भुत कुरा हो। अनि यदि हामीले यो कुरालाई जानेनौँ भने हामी रूढिवादी हुँदै जान्छौँ। अनि दुईटा कुरा चाहिँ अत्यन्तै चाहिँ खतरनाक हुन्छ तपाईँ र हाम्रो निम्ति, मण्डलीको निम्ति, कि हामी रूढिवाद हुँदै जाउँ, नियमवादी हुँदै जाउँ, रूढिवाद हुँदै जाउँ, फेरि उदारवादी हुँदै जाउँ। यो दुईटाको बिचमा चाहिँ अत्यन्तै व्यवस्थित सन्तुलन हुन जरुरी छ। हामी रूढिवाद पनि नहौँ, जसरी यो संसारमा मण्डलीहरू छन् जो अत्यन्तै रूढिवादी, अनि त्यहाँ चाहिँ उदारवादीहरू पनि छन् जसले चाहिँ जे मन लाग्यो त्यही पनि गर्छन्, होइन? त्यो पनि हामी यो संसारमा देख्न सक्छौँ। तर तपाईँ र हामीले बुझेका छौँ कि हामीले चाहिँ अनुग्रह पाएका छौँ। अनि पावलले पनि यहाँ चाहिँ आफूले अनुग्रह पाएको कुरालाई बुझ्दैछन्। अनि उनको पृष्ठभूमि कस्तो थियो हामीलाई थाहा छ, बाइबलमा लेखिएको छ, वा यो लेखिएको छ कि उनी एउटा सताउने व्यक्ति थिए। अनि मण्डलीलाई चाहिँ जो युगौँ युगदेखि लुकाएर राखेको रहस्य जुन प्रकट गरिँदैछ र यो संसारमा परमेश्वरको साक्षीको रूपमा नुन र ज्योतिको रूपमा राखिँदैछ, त्यसलाई उनी सिद्धाउनको निम्ति लागि परेका थिए। उनी एउटा रूढिवादी थिए। उनी चाहिँ एउटा आफ्नो धर्मलाई जोगाउनको निम्ति परमेश्वरको कार्यलाई चाहिँ तहस नहस गर्न सक्छु भनेर हिँडिरहेका थिए। तर हामीलाई थाहा छ दमस्कसको बाटोमा के भयो। दमस्कसको बाटोमा उनले अनुग्रह पाएको कुरा थाहा पाए। यो चाहिँ अत्यन्तै सुन्दर हो। यदि हामी भनौँ न परमेश्वरको सेवकाईमा हामी प्रवेश गर्न चाहन्छौँ भने एउटा कुरा हामीले बुझ्न जरुरी छ कि व्यक्तिगत रूपमा मण्डलीले अनुग्रह पाएको छ अवश्य पनि, तर व्यक्तिगत रूपमा पावलले यहाँ चाहिँ बुझे कि उनले अनुग्रह पाएका छन्। अनि हामी पनि बुझ्छौँ, हरेक पास्टर, हरेक अगुवा, हरेक विश्वासीले बुझ्न जरुरी छ कि व्यक्तिगत रूपमा उसले अनुग्रह पाएको कुरा यसले फरक पार्दछ, ठुलो फरक पार्दछ। अनि त्यसपछि अनुसार म त्यही सुसमाचारको सेवक बनाइएँ, अगुवा होइन। त्यही भएर हामीलाई थाहा छ बाइबलमा चाहिँ अगुवाको निम्ति जम्मा नयाँ करारमा 4वटा शब्द छ, अनि एउटा मात्र शब्द अगुवाहरूको, भनौँ पास्टर अगुवाहरूको निम्ति चारचोटि मात्रै, एकचोटि मात्र चाहिँ अगुवाको निम्ति अगुवा भन्ने शब्द प्रयोग गरेको छ। तर सयौं पटक चाहिँ सेवक भन्ने शब्द, होइन ड्योलोस भन्ने शब्द, दायस भन्ने शब्द, अनि यहाँ चाहिँ डाइकोनोस भन्ने शब्द, डिकनको निम्ति प्रयोग गरेको शब्द, होइन यो चाहिँ सेवकको निम्ति, दासको निम्ति प्रयोग गरेको शब्द, यो शब्दहरू चाहिँ परिचालित हामी भएको देख्न सक्छौँ। अनि सेवक बनाइए, उनले यहाँ चाहिँ बनाइए, मैले आफैलाई बनाएको होइन, मैले आफैलाई नियुक्त गरेको होइन, म आफूबाट नियुक्त गरिएको चाहिँ प्रेरित होइन, म आफूबाट नियुक्त गरिएको चाहिँ परमेश्वरको सेवक होइन, म चाहिँ येशू ख्रीष्टले मलाई बनाए, यहाँ चाहिँ बनाइए भनिएको छ। मैले बनाइए, वाह, यो चाहिँ एउटा अरू कसैले बनाए जस्तो होइन, अरू कसैले मलाई बनाए। पावलले भन्दछन् मलाई चाहिँ येशू ख्रीष्टले बनाउनु भयो, मलाई चाहिँ अनुग्रहले बनायो। अनि येशू ख्रीष्टको अनुग्रहले चाहिँ म त्यो महान तीनवटा रहस्यहरूलाई प्रकट गर्ने सेवक बनाइए। वा, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रीष्टले हामीलाई बनाउनुहुन्छ। अनि 8 पदमा पवित्र जनहरूमध्ये, हामीलाई थाहा छ पावलले प्रेरितहरूमध्ये सबभन्दा तुच्छ आफैलाई भन्दछन्। अनि पहिलो तिमोथीको पुस्तकमा देख्न सक्छौँ संसारकै सबभन्दा चाहिँ तुच्छ पापी आफै भएको कुरा बताउँदछन्। अनि यहाँ चाहिँ पवित्र जनहरूमध्ये जति पनि मुक्ति पाएका विश्वासीहरू छन्, पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ। कतिजनाले चाहिँ सोच्नुहुन्छ कि म सानो छु भनेर। मैले सोच्दै थिएँ कि सबैको हात उठ्छ भनेर, तर ठिक छ होइन। हो, हामी सानो, मलाई लाग्छ म सबभन्दा सानो, एकदम सानो, पवित्र जनहरूमध्ये सानो। म सोच्दै थिएँ येशू ख्रीष्ट बिना चाहिँ म त्यो अहिले बाटोमा हिँड्छ नि भुसिया कुकुर, त्यो जस्तो हुन्छु म येशू ख्रीष्ट बिना, मेरो जीवन त्यस्तो हुन्छ। तर येशू ख्रीष्ट हामीले पायौँ, अहिले हामी भनौँ न एउटा अपनाइएको अनि येशू ख्रीष्टको सन्तान भएका छौँ। अनि यहाँ छेउ सानो होइन, वाह म पनि सानो छु, तर पावलले भन्छन् सबैभन्दा सानो भनेपछि म सबैभन्दा सानो हो, तर उनले चाहिँ आफूलाई जो सबैभन्दा सानो छ त्योभन्दा पनि सानो भनेपछि सानोको पनि सानो भनेपछि सबै पवित्र जनहरूलाई राख्नु त्यो मध्ये सानो सानो, हाइटमा सानो होइन, फेरि सन्तोष म यसरी हेर्दै हुनुहुन्छ होइन, हाइटमा सानो भन्न खोजेको होइन, तर वास्तवमै सानो होइन, जसको कुनै सानो भन्नुको मतलब के हो, जसको कुनै अर्थ हुँदैन, मानिसहरूले सबभन्दा पहिला उसलाई चुन्दैन, उसको विषयमा मानिसहरूले सोच्दैनन्। पावलले भन्दा उनको पावलको नामको अर्थ नै सानो हो, अनि त्यसपछि सानोको पनि सानो, यदि पवित्र जनहरूमध्ये सबभन्दा सानो सानो छानेर एक ठाउँमा राख्ने हो भने तीभन्दा पनि सानो चाहिँ म हुँ। भन्नु खोजेको मतलब के हो, पावलले यो महान कुराको निम्ति आफू योग्य नभएको कुरालाई यहाँ छेउ जाने। अनुग्रह भनेको त्यही हो। साधारण अर्थमा जबकि हामीलाई अनुग्रहको परिभाषा दिन हाम्रो शब्दहरू अपर्याप्त छ, तर साधारण अर्थमा जे कुराको म योग्य थिएन त्यही कुरा परमेश्वरले मलाई दिनुभयो। भने पावलले भन्दैछन् यति महान कुरा प्रकट गर्नको निम्ति म कुनै पनि तरिकाले योग्य छैन, म योग्य थिएन, म योग्य छैन, म सानो मध्ये पनि सबभन्दा सानो हो। अनि त्यस्तो सानो व्यक्तिलाई चाहिँ परमेश्वरले यति महान रहस्यहरू प्रकट गर्नको निम्ति प्रकाश दिनुभएको छ। अनि त्यही कुरा म यहाँ छेउ लेख्दैछु। पावलले थाहा पाए कि यो कुराको निम्ति उनी कुनै पनि तवरले योग्य छैनन्, थिएनन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जुन सेवकाईमा हामी छौँ यसको हामी योग्य थिएनौँ र पनि परमेश्वरले दिनुभयो। त्यही भएर पावलले चिच्याउँछन्, म जे छु परमेश्वरको अनुग्रहले छु, कारण उनले थाहा पाए कि यो कुराहरूको निम्ति उनी कुनै पनि तरिकाले योग्य छैनन्। यदि हामीसँग 0.0000001 योग्यता छ भने त्यो अनुग्रह होइन। यदि हामी सोच्छौँ कि त्यो अनुग्रह हुनै सक्दैन, त्यो रूढिवाद हो, त्यो कामवाद हो, त्यो फरिसीवाद हो। त्यहाँ चाहिँ एउटा पनि कुरा जो हामीमा भर पर्ने 0.0 सबभन्दा सानो, हाम्रो जीवनमा एउटा सबभन्दा सानो, आँखाले पनि देख्न नसक्ने, क्यालकुलेटरले पनि हिसाब गर्न नसक्ने, यदि कुनै कुरा जो हामी आफैमा गर्व गर्न सक्ने छ भने त्यो अनुग्रह होइन, त्यो हुनै सक्दैन। अनुग्रह भनेको विशुद्ध रूपमा हामी योग्य नभएको समयमा चाहिँ अनुग्रहले कार्य गर्दछ। यदि हामी कुनै पनि तवरले आफ्नो योग्यतालाई राख्न त्यहाँ चाहिँ खोज्छौँ भने आँखाले देख्न नसक्ने, क्यालकुलेटरले हिसाबै गर्न नसक्ने त्यति सानो पनि राख्छौँ भने त्यो अनुग्रहको कार्य होइन। अनुग्रहले त्यहाँ छेउ कार्य गर्न सक्दैन। हामीले कमाउन सक्ने, हामीले आफूलाई योग्य बनाउन सक्ने त्यहाँ छेउ केही पनि नभएको अवस्थामा चाहिँ परमेश्वरको महान अनुग्रहले कार्य गर्दछ। अनि पावलले यहाँ छेउ त्यही भन्दछ, म सानोको पनि सबभन्दा सानो थिएँ। अनि यो तीनवटा रहस्य, अनुग्रहको प्रबन्धको रहस्य, मण्डलीको रहस्य र ख्रीष्टको प्रचार, ख्रीष्टको खोजेर नसकिने धन प्रचार गर्नको निम्ति उहाँले मलाई अनुग्रह दिएर सेवक बनाउनु भयो। कुनै पनि तवरले म योग्य छैन, कुनै पनि तवरले। आज यो विश्वासले बुझ्न जरुरी छ। हेर्नुहोस् त, यो मुक्तिको निम्ति हामीले केही गर्यौँ? सक्दैनौँ। वाह, हामीले केही पनि गरेनौँ, सबै येशू ख्रीष्टले गर्नुभयो। अनि त्यसपछि जुन मण्डलीमा उहाँले हामीलाई राख्नुभएको छ, जुन सेवकाईमा हामीले उहाँले राख्नु भएको छ, यसको निम्ति हामी योग्य छैनौँ, हामी थिएनौँ र छैनौँ। यो कुरा बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरेर हामी पास्टरहरूले, विशेष गरेर हामी अगुवाहरूले, विशेष गरेर हामी मिसनरीहरूले, विशेष गरेर हामी परमेश्वरका सेवकहरूले अनि हरेक विश्वासीहरूले पावलले यहाँ छेउ जुन कुरा बुझे त्यो हामीले बुझ्न जरुरी छ। त्यो चाहिँ यो हो कि म कुनै पनि तर्फले योग्य छैन, यसले फरक पार्दछ। जब यो कुरा कुनै अगुवाले बुझ्छ भने त्यो अगुवालाई हामी हाम्रो उदाहरण बनाउन सक्छौँ, त्यो अगुवाको हामी पछि लाग्न सक्छौँ। वो एउटा आत्मिक उदाहरण अत्यन्तै अद्भुत होइन। तपाईँले यस्तो भनौँ, मलाई लाग्छ ग्रेटर ग्रेसको पास्टरहरू चाहिँ भनौँ म उहाँहरू योग्य हुनुहुन्छ भन्ने शब्द म भन्न चाहन्न, कारण किन योग्य नभएको कुरा परमेश्वरले दिनुहुन्छ। तर हामी ग्रेटर ग्रेसमा जताततै, नेपालभरि ग्रेटर ग्रेसमा जताततै यस्ता सेवकहरू हामी देख्न सक्छौँ। त्यो चाहिँ अद्भुत हुन्छ जब आफूले योग्य नभएको कुरा, कुनै पनि तवरले आफू योग्य नभएको कुरा परमेश्वरले दिनुभएको सत्यता थाहा पाएको व्यक्तिको मातहतमा हुनु चाहिँ ठुलो अवसर हो, ठुलो अवसर, यो ठुलो अवसर हो। वाह, यो चाहिँ परमेश्वरले वाह दिनुहुन्छ, वाह। र हामी याद गर्नुहोस् त, हामी कुनै न कुनै ठाउँमा अगुवा छौँ, परिवारको अगुवा। अनि जब हामी बुझ्छौँ कि वाह, हामी कुनै पनि तवरले योग्य नभएको कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ, सुन्दर हुन्छ, वाह।
अनि यसलाई हामी बोकेर हिँड्न सक्छौँ। अनि त्यही भएर पावलले यहाँ चाहिँ भन्छन्, पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, मलाई यो अनुग्रह दिएको छ। चिच्याउँदैछन् उनी, यो अनुग्रह दिएको छ, कुनै पनि तवरले म योग्य छैन, उहाँले दिनुभयो, म जे छु अनुग्रहले छु, मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूका बीचमा। याद गर्नुहोस् त, हामीलाई उद्देश्य सहित अनुग्रह दिएको छ। अनुग्रह भनेको खालि हामी पाप गर्छौँ अनि क्षमा माग्छौँ अनि उहाँले क्षमा दिनुहुन्छ, त्यो होइन। हामी पापी त्यति मात्रै होइन, हामी चाहिँ पापी थियौँ अनि हामीले अनुग्रहद्वारा मुक्ति पायौँ, त्यति मात्र होइन, उद्देश्य सहित हामीलाई चाहिँ अनुग्रह दिएको छ। पावलले भन्दछन् मलाई त्यो अनुग्रह दिएको छ। अनि त्यो अनुग्रह किन दिएको छ? उद्देश्य सहित दिएको छ, योजना सहित दिएको छ। अनि त्यो उद्देश्य उनले बताउँछन् कि अन्य जातिहरूका बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ। पावललाई किन अनुग्रह दियो? रहस्यहरू प्रकट गर्नको निम्ति। अनि त्यति मात्र होइन, ख्रीष्टको खोजेर नसकिने धन। हेर्नुहोस् त, जब हामी आफूले अनुग्रह पाएको कुरालाई व्यक्तिगत जीवनमा, हाम्रो सेवकाईको जीवनमा जब हामी बुझ्छौँ भने जे कुरामा पनि हामी समावेश हुन्छौँ त्यहाँ चाहिँ हामी येशू ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरिरहेका हुन्छौँ, चाहे हामी दुईटै शब्दमा किन नहोस्। हामीले चाहिँ खोजेर नसकिने। पावलले भन्दछन् मलाई अनुग्रह दियो, त्यो पनि किन येशू ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर, यसलाई घोषणा गरौँ भनेर, यसलाई मानिसहरूको कान कानमा पुर्याउँ भनेर। यो चाहिँ संसारभरि, याद गर्नुहोस् त, पावलको सेवकाई कति ठुलो थियो, अन्य जाति। होइन, अन्य जाति भनेको के हो? त्यहाँ चाहिँ यहुदी र इजरायली र इजरायलीलाई चाहिँ यहुदी भनिन्छ, अरू सबैलाई चाहिँ अन्य जाति भनिन्छ। भनेपछि उसको सेवकाईको क्षेत्र कति बढी थियो अनि कति ठुलो थियो। संसारको पल्लो छेउसम्मको निम्ति उनीसँग यो ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गर्नको निम्ति येशू ख्रीष्टले उनलाई महान अनुग्रह दिनुभयो, घोषणा गर्नको निम्ति, प्रचार गर्नको निम्ति। अनि यो अवश्य पनि पुलपिटबाट प्रचार गर्नको निम्ति, अवश्य पनि व्यक्तिगत रूपमा सडक सडकमा प्रचार गर्नको निम्ति, अथवा जसलाई भेटिन्छ उसलाई चाहिँ प्रचार गर्नको निम्ति, बताउनको निम्ति। अनि यो समयमा पावल कैदमा छन् अनि उनले कैदमा पनि जतिजनालाई उनले प्रचार गर्न सक्छन् उनले प्रचार गरिरहेका छन्। उनलाई सुरक्षा दिन आउने रोमी सैनिकहरूलाई उनले प्रचार गरिरहेका छन्, उनले भेट्न आउने मानिसहरूलाई चाहिँ उनले प्रचार गरिरहेका छन्। यतिसम्म कि पावल कैदमा हुँदाखेरि पनि उनले प्रचार गरिरहेका छन्। अनि त्यति मात्र होइन, उनले यही कैदमा हुँदाखेरि लेखेको वचनले इतिहासभरि प्रचार गरिरहेका छन्। यो एफिसीको पुस्तक चाहिँ मण्डली इतिहासमा जताततै पढिएको, बाइबलमा राखेको, आज हामी यो पढ्दैछौँ। पावलले प्रचार गरिरहेका छन् अनि हामीले पनि यसलाई प्रचार गरिरहेका छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।